ढेँडो कस्तो भएको छ हेर्दैन नि क्यामेरामा हेरेर भन्नु
अब म ढेँडो त
है। ल है त, यो चाहिँ आज एकदम प्योर नेपाली डिस मैले बनाएको। अनि ढेँडो यहाँ देखाएको है, किनेमा, अन्त यहाँनिर छुर्पी। ल अब म चाहिँ टेस्ट गर्दैछु कस्तो चाहिँ हुने भयो। दामी दामी दामी। दामी दामी। दामी कस्तो भएको छ ढेँडो, कस्तो भएको छ हेर्दैन नि क्यामेरामा हेरेर भन्नु।
अब म ढेँडो त अब मिठै हुन्छ नि अन्त।
दामी। पहिला खाएको याद आएन? पहिला पहिला ढेँडो खाएको याद आएन?
पहिला जति खाने अब बिहान उठेर ढेँडै हो, फुक्रो फुक्रो।
अब लामो बाँच्नु छ, जिउमा रोग लाग्नु छैन भने चाहिँ मोदीले फुट्टै आँटा दिइरहेको छ साथीभाइ हो। हप्तामा एक बार या 15मा एकपल्ट चाहिँ यसरी ढेँडो खानुहोस्, जिउमा धेरै हेल्दी हुन्छ है। यसले पेट पनि लाग्दैन, प्लस अब दुनियाँभरको रोग पनि लाग्दैन यस्तो खायो भने चाहिँ कि। जडी बाई बाई। काटे। पहिला तपाईँहरूको आपाले नि ढेँडोको डायलग्स के भन्थ्यो अरे भन्नु त?
सिता खाने भित्ता लाग्छ, ढेँडो खाने जोता भन्थ्यौ।
त्यो भनेको चाहिँ के हो?
अब त्यो भातको सिता खाने अन्त ढेँडो खाने त पुष्टि त केही छ हुँदैन। भात भने अन्त चामल पनि त्यति बेला अनिकालै थियो।
देखाइदिनु त ढेँडो खायो तपाईँले कति खायो बोजूले?
ढेँडो भने कत्रो देख्छ ओह्रालमा।
होइन अहिले कति खायो ढेँडो? अहिले 1 किलो जस्तो खायो अहिले। एक थाला हालेको तुराइदियो नि ढेँडो, आम्मा प्लेट खिच्यो। हेर मिठो भएछ ढेँडो।
ढेँडो मिठो नहुनु
बोजूहरू त्यसै होइन, यत्रो उमेर बसेको कहाँ हो, त्यसै बोजूहरू कडा भएको कहाँ हो, त्यो छ नि त। खै लेस र कुरकुरे खायो भने चाहिँ यस्तो हुन्छ फेरि। आलु थुक्पा मिमी हो, त्यो के अरे हुचिङोमा चिज हेऱ्यो भने यस्तो हुन्छ। अब मलाई पनि अब म्यामहरूले पहिला भन्थ्यो र यस्तो बना यस्तो खा स्ट्रङ हुन्छ भनेर पो अहिले खाँदैछ र बोजूले। अझै छ यहाँ, तपाईँहरूलाई अझै देखाउँछु। यो हाम्रो भोलि बिहान ढकनी पनि हाम्रो फेरि यस्तो छ है, यतिका हो।
पोलिबस्नु, किन रोटी पोलिबस्नु।
खाजा ढेँडै हुन्छ, खान्छ होइन? ल भोलि बिहानलाई खाजा पनि ढेँडै हो।
अब स्कुटी